भर्खरै नेपाली सेनाको विज्ञापन अनुसार दरखास्त फर्म भरेर तपाई अहिले विभिन्न परीक्षाहरू पार गर्दै लिखित परीक्षाको तयारीमा हुनुहुन्छ। तपाईले नेपाली सेनाको लिखित परीक्षा लेख्न पाउनु भनेको एउटा सुनौलो अवसर हो। अब फेरि तपाईले यो नेपाली सेनाको लिखित परीक्षा दिनु पाउनुहुन्छ हुन्न, तपाई आफैले आफ्नो ग्यारेन्टी गर्नु सक्नुहुन्न। र यो लिखित परीक्षा दिनु पाउनु एकदम कठिन छ, सजिलो थिएन। एकपटक तपाईलाई सम्झाउन चाहन्छु कि 200 मिटर कम्तीमा 50 सेकेन्डभित्र पार गर्दाखेरि तपाईको फोक्सो कहाँ थियो? घाँटीमा थियो। मजा लाग्थ्यो? लाग्दैन थियो। 2 माइल 3200 मिटर दौडदाखेरि कम्तीमा 14 मिनटभित्र उक्त दूरी पार गर्दाखेरि तपाईको शरीरले काम गर्थ्यो, तपाईको हातहरूले काम गर्दैन थियो, तपाईको खुट्टाहरूले काम गर्दैन थियो। तपाईको खुट्टाहरू हातहरू गलेर सम्पूर्ण शरीरहरू शिथिल भएर तपाईको फोक्सो कहाँ थियो? घाँटीमा अल्झिएको थियो। फेरि ती दुई माइल ती 200 मिटर दौडिने? नदौडिने। ती हाम्रो यी सलक्क परेको शरीरले, यो निधारले आफ्नो घुँडा त्यो पनि एकपटक हो र 15 पटक छुँदाखेरि सजिलो छ? छैन। त्यसकारण यसपटक तपाईले नेपाली सेनाको सैन्य लिखित परीक्षा जसरी पास गरेर करिब पनि तपाई 1 लाख जनसङ्ख्या भएको नेपाली सेनाको एउटा सदस्य बन्नै पर्छ। त्यसको लागि तपाईले यसपटकको लिखित परीक्षा एकदम मेहनतका साथ पार गर्नुपर्छ। नेपाली सेनाको लिखित परीक्षा तपाईको लागि 40 नम्बर लिएर पास को कुरा छैन, यहाँ पास र फेलको कुरा छैन, यहाँ प्रतिस्पर्धाको कुरा छ। तपाईले 40 नम्बर लिएर पास भएर नेपाली सेना बन्न सक्नुहुन्न। तपाईले कम्तीमा पनि 70 नम्बर भन्दा माथि ल्याउनु भयो भने पनि तपाईको निश्चित त छैन नि त नेपाली सेना बन्ने। त्यसकारण बढी भन्दा बढी 90-95 ल्याउनु पर्ने हुन्छ। त्यसकारण मैले तपाईको इक्जामलाई सहयोग गर्नको निमित्त अनलाइन क्लास चलाइरहेको छु। तपाईलाई मैले विश्वास गरेको छु, तपाई जान्नुहुन्छ, तपाई एकदम पोख्त हुनुहुन्छ, हरेक विषयमा, नेपालीमा, अङ्ग्रेजीमा, गणितमा, सामान्य ज्ञानमा पोख्त हुनुहुन्छ। तर यो लोकसेवाको लिखित परीक्षा दिने हो। लोकसेवाको परीक्षा दिँदाखेरि जानेर हुँदैन, लेख्ने तरिका जान्नुपर्छ। जसले लेख्ने तरिका जान्दछ उसले मात्रै नेपाली सेना अथवा लोकसेवा पास गर्ने हो र जागिरे बन्ने हो। त्यसकारण तपाईलाई मैले तरिका सिकाउँछु, तपाईले मेहनत गर्नुपर्छ। मेरो तरिका तपाईको मेहनतका लागि हामी अनलाइन क्लासमा जोडिन सक्नेछौँ। र आज मैले तपाईलाई एउटा ट्रिक सिकाउँछु। नेपाली सेनाको अङ्ग्रेजी विषयमा एउटा ट्रिक सिकाउन गइरहेको छु। तपाईलाई परीक्षामा आउन सक्छ, फिल इन the blanks भनेर आउन सक्छ। यहाँ हेर्नुहोस् त, एकपटक एमा छ I am dot dot the car. अब छान्नु पर्ने यो प्रिपोजिसन देखियो, ओन हो कि इन हो त, कुरा त यति हो। अर्को छ बीमा I am dot dot the bus छ, उही प्रिपोजिसन पनि उही छ, ओन इन छ। कुरा छ एउटा, यो माथि कार छ, तल के छ, बस छ। अब अन हो कि इन हो प्रयोग गर्ने, टपक्क कार छ भने सडक्क इन ल्याइदिने, इन राखिदिने हो। I am in the car. किन इन राखियो त? हामी कारमा चढेर हिँड्दाखेरि हाम्रो टाउको ठोकिन्छ, त्यसकारण कार छ भने आँखा चिम्लेर इन राखिहाल्ने हो, लेखिदिइहाल्ने हो। अब I am dot dot the bus, अब के लाग्छ त? कुन प्रिपोजिसन लाग्छ त? ओन लाग्छ कि इन लाग्छ त? सडक्क ओन राखिदिने, यहाँ ओन राखिदिने हो। I am on the bus. किन ओन राखियो त भन्दा बसमा तपाईँ हिँड्दाखेरि पसेर बसभित्र हिँड्दाखेरि तपाईँको टाउको ठोकिँदैन, त्यसकारण ओन राख्ने हो। यो गफ गरेको मैले मिठास होइन, यो इङ्ग्लिस ग्रामरको प्रिपोजिसनभित्रको इन र ओनको प्रयोगमा हामीले इन र इन कहाँ प्रयोग गर्ने, ओन कहाँ प्रयोग गर्ने भन्ने एउटा ग्रामरको ट्रिक्स हो, गफ होइन। त्यसकारण मसँग गफ होइन, ट्रिक सिक्नका लागि तपाईँ नेपाली सेनाको अनलाइन क्लासमा जोडिन सक्नुहुन्छ।